ओहो, बिहान पो भइसकेछ। दारामाथि कति छिटो घाम झुल्किसक्यो। मुखियाको काममा जानुपर्ने, बुढो त यति बेलासम्म सुतिरहनु पो भएको छ। अब बोलाउनु पर्यो बुढोलाई ल। बुढो, ए बुढो, बुढो, काममा जाने बेला भएन? मुखियाको काम गर्ने बेला भइसक्यो त अनि।
कस्तो निन्द्रा लागेछ है। ओहो, कस्तो निन्द्रा लागेछ। मुखियाको काम गर्न जानु पर्ने, ढिलो भइसकेछ। ओहो, अब गएर मुख धुनु पर्यो। ओहो, कस्तो निन्द्रा लागेछ, मुख धुनु पर्यो। नाम्लो पनि कतातिर गयो हौ? भइसक्यो, बच्चाहरू पनि कता गएको छ, कोही पनि देखिँदैन। कतातिर गएछ बच्चाहरू? मुखियाको काममा जानु पर्ने, ढिला भइसक्यो।
कस्तो नमिठो। ला, आज त बाबाले मार्नुहुन्छ होला।
बिहान बिहानै कहाँ घुमेर आएको?
खेल्न।
दिदी खोइ त?
रगत दिदी गाउँ घुम्न जानु।
अनि तँ कहाँ गएर आएको नि?
खेलेर।
अनि त्यहाँ राम्ररी मम्मीलाई त्यहाँ सहयोग गरिदिने। काम यता उता गएर काम सघाइदिने।
हस्।
बिहान बिहान उठेको छ, गाउँतिर घुमेको छ, काम छैन, काम मेसिन घुमिरहेको छ।
मुखियालाई दाना लिन जा भनेको थिएँ, गयो कि गएन हौ? एकछिन त्यहाँ बाटोसम्म हेरेर जानु पर्यो। ढिलो पो गर्छ कि क्या त्यसले? आहाहा, कति आनन्दको जङ्गल रहेछ हौ, सुनसान रहेछ। यो मेरो जिन्दगी र यो जङ्गल चाहिँ एउटै रहेछ हौ। बुढी पनि छैन माइततिर, भाइ पनि छैन। बडो अचम्मको जिन्दगी छ हौ मेरो। बरु हर्के पो कहाँ आइपुग्यो हौ? धेरै ढिलो पो गर्लाछ त। जानु पर्यो उतैतिर। देखिँदैन त। हर्के नि कहाँ आइपुग्यो? निकै समय पो लाग्यो त, कहीँ पनि देखिँदैन, आधी बाटोसम्म आइपुगेँ म। मेरो जिन्दगी पनि त्यत्तिकै हुन्छ, एक्लै छु, धन्न हर्केले साथ दिन्छ। गाईलाई दाना ल्याउने, यताउता सबै धान गोड्ने उसैले गर्दैछ र आनन्द छ। भाइ पनि कहाँ गएको हो? बुढिया पनि आउँदैन त माइतबाट। तर हर्के पो कहाँ आइपुग्यो? जानु पर्यो हो अब।
अब यतातिर आराम गर्नु पर्यो एकछिन। असाध्यै नै गाह्रो छ।
मेरो कस्तो अभागी कर्म रहेछ, मेरो दुःख पनि कहिल्यै नछुट्ने भयो। जानु पर्यो, गाह्रो हो, थकाइ पनि मार्यो, बिस्तारै लाग्नु पर्यो। अब असाध्यै गाह्रो छ।
आइपुग्यो अर्के, यस बेलासम्म भेट्दैन त, आउँदै होला, बाटो अप्ठ्यारो छ। अर्के आइपुगिस्?
आइपुग्यो मुखियाजी, नमस्ते।
ल ल, मैले अहिलेदेखि तँलाई नै खोजिरहेको थिएँ, बल्ल बल्ल आइपुगिस्। ल हिँड, अगाडि हिँड, म पछि हिँड्छु।
असाध्यै गह्रोको छ मुखियाजी, बाटो अप्ठ्यारो छ, के गर्नु गाह्रो छ मुखियाजी।
ल
असाध्यै गह्रोको छ मुखियाजी, भारी एकछिन बिसाउनु पर्यो मुखियाजी।
बिसाउने हो र? ल ल, म समाउँछु। ल ओहो हो, बिस्तारै बिस्तारै बिस्तारै, धेरै गरम छ है।
धेरै गह्रोको छ मुखियाजी, गाह्रो छ,
ल ल, आत्तिनु पर्दैन अब नजिकै हो, आइसक्यो। अब धेरै दुःख पाइस् है हर्के।
के गर्नु मुखियाजी, गरिबको जिन्दगी यस्तै हो,
ठिक छ, सधैँ उस्तै हुँदैन नि, गर्मी छ।
धेरै गर्मी छ।
अनि खाजा खाइस् त बिहान?
खाजा त खाएको मुखियाजी,
ठिक छ, खानुपर्छ।
यो अब बिस्तारै लागौँ क्यारे मुखियाजी।
ल ल ल, गरम छ म।
यसो भारी उचालिनु त।
ल ए ओहो, धेरै गरम। ल ल ल, बिस्तारै हिँड, ल नआत्तिकन हिँड है, बिस्तारै जाउँ ल, बाटो अप्ठ्यारो छ।
मुखियाजी कति बज्यो?
7 बज्न लाग्यो हर्के,
ए आज पनि रातै परेछ मुखियाजी।
रात पऱ्यो नि हौ, तलबादेखि ल्याउनु पऱ्यो, चौतारादेखिको।
अब तल घरतिर जाँदा आज बुढीले डाँट्ने भयो।
ठिक छ, म हेरौँला नि के कसो हुन्छ।
मुखियाजी बाटो पनि हिलो छ होइन, तपाईँ मेरो घरतिर लाग्नुहोस्, त्यहाँ गएर बस्नुहोस्, पानी सानी खाँदै गर्नु, म चाहिँ यो भारी बिसाएर आउँछु गोठमा।
आइपुग्यो। ल ठिक छ ठिक छ हर्के, ल
कस्तो गाह्रो छ, बल्ल आइपुग्यो गोठ पनि, भारी बिसाउनु पऱ्यो।
हर्केलाई कुर्दा कुर्दा रातै परिसक्यो, आउँदैन क्या हो, गाई गोठमै हरायो क्या हो हर्के?